युवाहरूलाई मैले विदेशमा आर्जन गरेको भन्दा परिवारसँग बसेर स्वदेशमै मैले यति कमाएँ भने मेरो लागि तुलनात्मक रूपमा बढी लाभदायक छ भनेर देखाउन सक्ने, बुझाउन सक्ने हामीसँग कार्यक्रम हुनु पर्यो। एउटा बुझाउनै पर्ने हुन्छ। विदेश जाँदाखेरि फाइदा मात्रै छैनन्, यी यस्ता यस्ता खालका बेफाइदा पनि छन्। तपाईँका छोराछोरी बिग्रन सक्ने सम्भावना हुन्छ, तपाईँको आफ्नो गाइडेन्सको अभावमा बुवा अथवा आमा घरमा नहुँदाखेरि बिग्रन सक्छन्, तपाईँको बुवा आमा एक्लै पर्नुहुन्छ, तपाईँको परिवारलाई तनाव हुन्छ भन्ने लगायतका कुराहरूबाट एउटा त बुझाउन सक्नु पर्यो। त्यस्ता कार्यक्रमहरू पनि चाहिन्छ है। अर्को कुरा भनेको एकदमै सटिक रूपमा भन्नुपर्दा युवाहरूले यहीँ काम गरेर बस्न सक्ने र आय आर्जन पनि यहाँको खर्च अनुसार, यहाँ हुने खर्च अनुसार यहाँ हुने आम्दानीले धान्ने त्यस्ता खालका स्वरोजगारमूलक अथवा व्यक्तिगत अथवा पारिवारिक तहका आय आर्जनका कामहरूलाई मा बढी लगानी गर्ने र वैदेशिक लगानी पनि उत्तिकै भित्राउने र कृषिको व्यवसायीकरण र उत्पादन यी दुवैमा सँगसँगै अगाडि बढाउने हो भनेदेखि युवाहरूलाई यहीँ टिकाउन र उनीहरूलाई वैदेशिक रोजगारी छनौटको विषय बनाउन बाध्यात्मक रूपमा अहिले गइराखेका छन्। काम गर्न नगई भएन, उता नगइकन यहाँ खानै पुग्दैन भन्ने जुन अहिले बाध्यात्मक रूपमा बाहिर जानु परेको छ, त्यो बाध्यात्मक रूपमा विदेश जाने अवस्था आउँदैन। वैदेशिक रोजगारी त्यसपछि छनौटको विषय बन्छ। म यहाँभन्दा हेरौँ न उता गएर काम गरेर आउँछु, त्यस पछाडि यहाँ त छँदैछ भन्ने खालको छनौट गरेर चोइसको रूपमा चाहिँ विदेश जान सक्नुहुन्छ, उहाँहरूलाई यहाँ टिकाउन सकिन्छ।